नमस्ते, प्रदीप सिंह ब्लगमा यहाँहरूलाई स्वागत छ। आज म यो हाम्रो पोखराका दोबिल्लामा आइपुगेछु। यहाँ पिकनिक स्पोटमा जुन यति रमाइलो ठाउँ छ कि ठाउँको कुरै गर्दाखेरि हेर्नुहोस्, वरिपरि डाँडा काँडाले छेकिएको सुन्दर खोला, सुन्दर ठाउँ। आज यहाँ जाडो महिनाका पुस महिनाका चिसोमा यति रमाइलो भइरहेछ कि यो ठाउँमा दोबिलाका पिकनिक खानेहरूका अझै धेरै भिड छन्। कोही नाचिरहेछन्, कोही खाइरहेछन्। अब पिकनिक भन्ने चिजै यस्तो हो, रमाइलो, एकदम रमाइलो गर्नुपर्छ पिकनिकमा। ठाउँ पनि एकदम रमाइलो ठाउँ छ, पोखराका एकदम नजिक ठाउँ हो यो। खाँदै रमाइलो गर्दै नाच हेर्दै नानीहरू। यहाँ होटलका पनि एकदम राम्रो राम्रो व्यवस्था गरियो, सुविधा छ यहाँ होटलको लागि एकदम। यहाँ त अझै पनि गर्मी महिनामा आउँदा ठिक हुन्छ। खोलाको छेउमा रहेका एकदम सुन्दर सुन्दर रेस्टुरेन्टहरू। रमाइलो छ, रमाइलो छ, रमाइलो गर्नुपर्छ। पिकनिक भन्ने कुरा कसलाई रमाइलो लाग्दैन र? पोखराका एकदम नजिकको ठाउँ यो दोबिलामा एकदम यतिकै हुन्छ यहाँ पिकनिक खानेहरूको भिडभाड। तपाईँहरूले अहिले प्रदीप सिंह ब्लग हेर्दै हुनुहुन्छ। यो दृश्य सबै दोबिला खोलाको दृश्यहरू हो। आज पिकनिक खानेको भिड निकै भएको हुनाले छोटो मिठो एउटा भिडियो बनाएँ। लाइक सब्सक्राइब अवश्य गरिदिनु होला। पिकनिक खाएर एउटा ग्रुपहरू त अब जान लागिसक्यो। यहाँ अझै पनि रमाइलो छन्। अब केटाहरूको रमाइलो त अब राति अँध्यारोसम्म हुनसक्छ। केटाकेटी आइमाईहरूलाई पठाइदियो। अरूभन्दा पनि दोबिला, यो पोखराको यो दोबिला एकदम राम्रो सुन्दर ठाउँ भएको हुनाले यहाँ हरेक चिजका सुविधा, रमाइलो गर्ने ठाउँ एकदम राम्रो भएको हुनाले पनि यहाँको भिड धेरै लाग्छन्। तपाईँले देखिरहनुहुन्छ कुनै मेला लागेको जस्तो छ, तर यो मेला होइन, यो पिकनिक आफ्नो ग्रुपहरू छुट्टै छुट्टै ग्रुपहरू भएको हुनाले धेरै देखियो।
सुन्दर हिमाल यहाँबाट मस्त देखिन्छ। यहाँबाट हिमाल ठाउँ त धेरै राम्रो हो नि पोखराका। पिकनिक खाने ठाउँ त अरू पनि छन्, तर यहाँ दोबिलाको छुट्टै मजा, छुट्टै आनन्द आउँदो रहेछ। पोखरामा पिकनिक खानेको ठाउँको कमी त छैन, तैपनि दोबिलामा धेरै दोबिलाका दृश्यहरू देखेर दृश्यमा लोभिएर धेरैजना आउँदो रहेछन्। कतिखेर आयो कतिखेर गयो थाहै हुँदैन। यहाँ यस्तो मजा छ कि यो ठाउँ। यहाँको खोलाहरूको कुरै नगर्नु, खोला यति सफा यति सुन्दर छ। यो दोबिलाको वरिपरि रहेका यो सबै यो प्लटिङ गरेका जग्गाहरू सब खाली छन् चाहिँ। एकदम यहाँ एकदम ठाउँ पनि ठुलो फराकिलो राम्रो एकदम। पिकनिक खाने ठाउँ पनि एकदम राम्रो बनाइदिएका छन्। अब छानाको यस्तो व्यवस्था गरेर बस्ने टहरा यस्तो राम्रो हरेक ठाउँमा छ। उहाँ पछाडिसम्म छ, एकदम राम्रो छ टहराहरू। पानी परिहाल्यो भने पनि कुनै टेन्सन भएन। दोबिला खोलाको पानी एकदम सफा सुन्दर, एकदम क्लिन, एकदम राम्रो भएको हुनाले पनि यहाँ एकदम नुहाउने, लुगा धुने, पिकनिक खाने यतायति सबै यहीँ आउँछन्। हिमालको लोभलाग्दो दृश्यसहित यति राम्रो ठाउँ छ कि बयान गरेर साध्यै छैन। यति राम्रो ठाउँ पोखरामा छन् त धेरै छन्, पोखरामा ठाउँको कमी त छैन, तैपनि यो एकदम सुन्दर ठाउँ भएको हुनाले पनि पिकनिक खानेहरूको यहाँ धेरै भिड लाग्छन्। हेर्दा कुनै मेला लागेको जस्तो छ, र यो मेला नभइकन यो पिकनिक। बिचरा कुकुरलाई पनि अलिकति दियो हुन्थ्यो के अरे, के हो खानु पाएन बिचरा, माया लाग्दो रहेछ। मान्छेलाई खाएर खाएर फाल्नु मिल्ने, तर यसरी लाएर दिनु नमिल्ने है। सबैले खाने, त्यसलाई नदिने है। दियो हुन्थ्यो के अरे अलिकति है। तपाईँहरूले आजको रमाइलो हेर्नुभयो प्रदीप सिंह ब्लगमा। यसो लाइक सब्सक्राइब अवश्य गरिदिनु होला। कतिको रमाइलो महसुस गर्नुभयो, मान्नुभयो, हेर्नुभयो, यसो प्रतिक्रिया दिनु होला कमेन्टमा। आज पिकनिकका विषय लिएर मैले एउटा ब्लग बनाएँ। कतिको राम्रो लाग्छ हजुरहरूलाई, कतिको राम्रो भयो, यसो हेरेर मनोरञ्जन लिनु होला, आनन्द लिनु होला। यहाँ हल्लाले गर्दाखेरि अलिकति बोल्नु पनि मिलेन। अब म्युजिक लगाइदियो भने अलिकति समस्या हुन्छ। अब केटाहरू रक्सीको तालमा यस्तो हुन्छन्, रमाइलो भनेको त हुन्छन्, तर रक्सीले ओभर रमाइलो गरिदिन्छ कि। अब यो म्युजिकहरू धेरै बज्दाखेरि डरै लाग्ने, कपिराइट लगाइदिन्छन्। ल आजले यति नै हो। तपाईँले हेरिदिनु भएकोमा धन्यवाद। यो पोखराको धोबिला स्थित आज रमाइलो पिकनिकका छोटो मिठो यसो ब्लग बनाएर युट्युबमा हालिदिएको छु। यसो हेरेर रमाइलो लिनु होला, रमाइलो गर्नु होला है। ल बाई बाई।